सबैमा नमस्कार, welcome to Biomed Diaries. So आज म चाहिँ अर्जेन्ट नोटिस अफ डिफ्रेन्ट लोकसेवा अफिसको चाहिँ टपिक लिएर आएको छु, जुन चाहिँ अर्जेन्ट नोटिसहरू आएको छ। अहिले हाम्रो नेपालको जेएनजेड भन्ने उहरूले चाहिँ अब भीषम परिस्थितिले गर्दा चाहिँ अब देशको अवस्थाले गर्दा चाहिँ विभिन्न लोकसेवा अफिस अथवा विभिन्न प्रादेशिक र सङ्घिक लोकसेवा आयोगको चाहिँ इक्जामहरू पोस्टपोन्ड भएको छ है। त्यस्तै गरी हेर्नुहुन्छ भने पहिलो हामी चाहिँ योभन्दा अगाडि मैले टियुको सर्भिस कमिसनको चाहिँ इक्जामहरू लिखित परीक्षाहरूको डेट आएको थियो। आज म चाहिँ तपाईँको यसको चाहिँ हेर्ने हो भने चाहिँ हेर्नुहुन्छ भने लोकसेवा आयोग, सेवा आयोग कार्यालय टियुको यो चाहिँ तपाईँको लिखित परीक्षा स्थगित गरिएको छ है। यो चाहिँ तपाईँको असोज 1 गतेसम्म चाहिँ सबै पदहरूको लिखित परीक्षा अर्को सूचना प्रकाशित नभएसम्म हो भने स्थगित गरिएको बेहोरा जानकारी गरिन्छ। साथै 2000 मिति अब असोज 2 गतेदेखि चाहिँ परीक्षा पूर्ण सञ्चालन हुने भएको छ है। त्यस्तै गरी अर्को हेर्नुहुन्छ भने हाम्रो तपाईँको यो हेर्नु प्रदेश लोकसेवा आयोग गण्डकीको छ है। गण्डकीमा पनि तपाईँको परीक्षाहरू अहिले स्थगित गरिएको चाहिँ देख्न पाइन्छ है। यसमा चाहिँ हेर्नुहुन्छ भने हाम्रो अब हेर्नुहोस् यहाँ न भए अर्को सूचना नआउन्जेलसम्म स्थगित गरिएको, यो चाहिँ प्रपूर्ति कार्यक्रम सम्पूर्ण कार्यक्रमहरू स्थगित गरिएको छ। त्यस्तै अर्को हेर्ने हो भने तपाईँको यो चाहिँ सङ्घीय लोकसेवा आयोगको हो। यो पनि तपाईँको परीक्षा स्थगित गरिएको भन्ने टपिकमा छ है। यो चाहिँ विभिन्न हेर्नुहुन्छ भने तपाईँको 24 गतेको, 26 गतेको त्यस्तो इक्जामहरू चाहिँ अहिले पोस्टपोन्ड भएर अर्को नोटिस नआउन्जेल चाहिँ स्थगित गरिएको छ। त्यसै गरी अर्को हाम्रो बागमती प्रदेश लोकसेवा आयोगको लिखित परीक्षा कार्यक्रम स्थगित गरिएको छ। अर्को सूचना प्रकाशित नभएसम्मको लागि चाहिँ स्थगित गरिएको छ। अर्को हेर्ने हो भने चाहिँ यो पनि सङ्घीय लोकसेवा आयोग, यो चाहिँ लिखित परीक्षा कार्यक्रम स्थगित गरिएको छ है। अर्को सूचना नआउन्जेलसम्म तपाईँको लिखित परीक्षाहरू सञ्चालन नभनेर लिखित परीक्षा सञ्चालन शाखाबाट आएको चाहिँ नोटिस हो। त्यस्तै अर्को हामी हेर्छौँ भने यो तपाईँको यो पनि सङ्घीय हो, अन्तर्वार्ता है। यो चाहिँ इन्टरभ्यूको रहेछ, अन्तर्वार्ता कार्यक्रम स्थगित गरिएको छ। जुन तपाईँको 24 र 25 गते जुन अन्तर्वार्ता थियो त्यसलाई चाहिँ तपाईँको स्थगित गरिएर अर्को सूचना नआउन्जेलसम्म, अर्को सूचना प्रकाशित नभएसम्मको लागि स्थगित गरिएको छ। त्यस्तै अर्को हेर्ने हो भने सुदूरपश्चिमको है, यो चाहिँ परीक्षा कार्यक्रम स्थगित गरिएको छ। यो चाहिँ विभिन्न समूहहरूको रहेछ। हेर्नुहुन्छ भने तपाईँको यो चाहिँ 5 गतेसम्मको लागि चाहिँ अन्तर्वार्ता कार्यक्रम हेर्नुहुन्छ, यो चाहिँ अन्तर्वार्ता भन्ने छ भने अर्को चाहिँ लिखित परीक्षा दुइटैको चाहिँ तपाईँको 6 गते, 6 महिना 5 गतेसम्मको लागि चाहिँ स्थगित गरिएको छ। त्यसै गरी अब अर्को हेर्ने हो भने तपाईँको अन्तर्वार्ता र कम्प्युटर परीक्षण स्थगित गरिएको छ। यो चाहिँ कोशी प्रदेशको सूचना हो होइन। त्यही भएर अहिले चाहिँ सबै इक्जामहरू पोस्टपोन्ड भएको छ। अब देशको विषम परिस्थितिले गर्दा चाहिँ यो सूचना प्रकाशित भएको हो। अब देशको स्थिति अझै राम्रो हुँदाखेरि राम्रो भइरहेको छ है, राम्रो भयो भने चाहिँ अर्को सूचनाहरू आउँछ। त्यही अनुसार नोटिसहरू हेर्दै गर्नुहोला अथवा म पनि नोटिस पाउने बित्तिकै भिडियोहरू बनाउँदै गर्छु। त्यसको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है। त्यसै गरी अरू अरू इम्पोर्टेन्ट नोटिसहरू सबै प्लस तपाईँको परीक्षा कार्यक्रमहरू कुन कुन प्रदेश सङ्घको लोकसेवा आयोगको सम्बन्धित सबै जानकारीहरू प्लस बायोमेडिकल इक्विपमेन्ट सम्बन्धी अर्को भिडियोमा तपाईँको इसिजी, इन्डोस्कोपीहरू त्यस्तै अरू बायोमेडिकल इन्स्ट्रुमेन्टेसनहरूको भिडियो चाहिँ लिएर आउँछु है। त्यसको लागि चाहिँ अब मेरो च्यानललाई सब्सक्राइब र लाइक गर्दै गर्नुहोला। Thank you so much.